हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel हैन। मेरो यो सानो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर सन्चै नै छु हैन, हजुरहरूको मायाले गरेर। अनि विशेष चाहिँ म आज एउटा नयाँ भिडियो बनाउन गइरहेको छु हैन। अनि यो भिडियो चाहिँ मैले एउटा इम्पोर्टेन्ट के जो जति पनि यहाँनिर नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ यो भिडियो हैन। अनि त्यसपछि त्यही हो, अब यहाँनिर मैले पनि योभन्दा अगाडि हजुरहरूलाई भनेको थियो, अलिक पैसा धेरै तिरेर नआउनुहोस् रोमानियामा हैन, तिरे पनि अलिक कम लागत कम तिरेर आउनुहोस् भनेर मैले पहिले पनि भनिसकेको छ। त्यही कारण यहाँनिर भने जस्तो काम पनि पाउँदैन, भने जस्तो स्यालेरी पनि छैन। यही कुरालाई मध्यनजर राख्दै हैन हजुरहरूलाई म के भन्छु भने अब मबाट भन्दा नि अरू यहाँनिर नेपाली दाजुभाइ तथा दिदीबहिनीको मुखबाट सुन्नेछौँ है, के हुन्छ होइन जिज्ञासा उहाँहरूको। अनि त्यसपछि म सबै कुराहरू यो भिडियोमा राख्नेछु। अनि अहिले चाहिँ म रेडी भइसकेँ होइन, म जाँदैछु एउटा पार्कमा होइन। त्यो पार्कमा हामी भेट्नेछौँ, त्यहाँनिर जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी भेट्नेछ नि, अनि म उहाँहरूलाई सोध्नेछु एक एकजना गरेर। अनि त्यही हो, हामी त्यहाँ पार्कमा भेट्नेछौँ। अनि त्यसपछि के कस्तो हुन्छ होइन आजको दिन, अनि त्यसपछि सबै कुरा चाहिँ म यो भिडियोमा राख्नेछु है। अनि यो देशको बारेमा, अनि कति पैसा तिरेर आउँदा ठिक हुन्छ यो देशमा आउँदा होइन, सबै कुरा चाहिँ हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। फुल भिडियो हेर्नु होला। यो कोरल पार्क भन्ने ठाउँमा अहिले हामी आएको छौँ होइन। त्यही हो साथीहरू होइन, यहाँनिर अब हामी हाम्रो साथीहरूलाई पनि सोध्नेछौँ, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन के कस्तो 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 हुँदैछ इन्जोय होइन। के छ त अनि नेपाली हो राजा?
के मिनी भ्लग हो? ल ठिक छ। उयो चाहिँ आएन के भन्छ अरे?
ल एकचोटि मिलाइदिउँ।
ओहो दाजुभाइ
यहाँनिर हाम्रो ठिकै छ दाजुभाइ, के छ त खबर?
ठिकै छ, सन्चै हुनुहुन्छ नि?
अनि कतिखेर आउनु भएको?
ए अघि नै हो,
ओ माथि कन्टेन्ट त कन्टेन्ट
मासतिर, हामी मासतिर जाउँ नि त।
मासतिर जानुभएको?
मासतिर जाउँ नि त, मासतिर।
ए
सो अनि के भन्न चाहनुहुन्छ कि मेरो भ्युसहरूलाई?
होइन, ल सबैजनालाई सम्झाएको छु हाम्रो तर्फबाट होइन।
अनि अरू मेरो हजुर?
अब त्यस्तै हो, छुट्टी मनाउनु होला सबैजना अब राम्रोसँग, त्यस्तै हो। ल
अनि के अरे
पछि भेटौँ ल।
एउटा क्वेसन सोध्छु है उहाँलाई होइन, तपाईँलाई कस्तो लागिरहेको छ त रोमानियामा हुन्छ?
रोमानिया चाहिँ यस्तो हो दाइ, अब मलाई चाहिँ ठिकै लागेको छ होइन।
हजुर।
म चाहिँ यो कम्पनी हाम्रो दाइहरूको कम्पनीमा चाहिँ होइन, म छुट्टै हो। उता म चाहिँ यहाँ बुकारेस्टभन्दा बाहिर हो क्या बसेको चाहिँ। अनि अहिले चाहिँ म उतादेखि चाहिँ तपाईँको रिलिज बोकेर आयो, कामको खोजीमा छ दाइ।
अनि जो जति पनि नेपालबाट आउँदै हुनुहुन्छ रोमानियामा होइन, उहाँहरूलाई के सुझावहरू दिन चाहनुहुन्छ कि?
त्यसको लागि चाहिँ दाइ म चाहिँ यस्तो है, उहाँहरूलाई चाहिँ आउनेहरूले चाहिँ अलिकति बुझेर आउनु होला भन्न चाहिँ चाहन्छु मैले। किन भन्दाखेरि रोमानियामा चाहिँ आउने बित्तिकै राम्रो हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन दाइ। हजुर।
तपाईँहरूले देख्नुभयो होइन के कस्तो हुन्छ रोमानियामा। अब यसरी नै अब जो जति यहाँनिर अब अरू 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 दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो भेटिन्छ होइन, उहाँलाई पनि सोध्नेछौँ होइन। फेरि भेटौँ है ल सोध्ले।
हुन्छ।
सो साथीहरू होइन, अनि यतापट्टि हाम्रो दिदीहरू हुनुहुँदो रहेछ, हामी उहाँलाई केही क्वेसनहरू सोध्नेछौँ है। हेलो दिदी नमस्ते, सानो सानो समय लिन सक्छु म तपाईँहरूलाई? सुन्नु न, अनि कुरा चाहिँ खास के हो भने जो जति पनि रोमानियामा बस्नुभएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोही कोही मान्छेहरू फसिरहेको छ नि त यहाँनिर होइन, त्यो कुरालाई मध्यनजर राख्दै अनि नेपालबाट कोही जो जति आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भन्नु। हजुर, बुझेर आउनु होला सबैभन्दा धेरै।
अनि हजुर
अरू जो पाए त्यही एजेन्टको भर नपर्नु होला।
सही हो,
रोमानियामा बस्ने मान्छेहरू सबैको विश्वास नगर्नु होला।
एकदम एकदम
त्यही, अरू त्यति नै हो, यति नै।
यति नै हो। अनि हजुर घर कता?
मेरो घर गोर्खा।
गोर्खा।
हजुर, म त धेरै भएन, 6 महिना जति भयो।
कति भयो आउनुभएको? 6 महिना। अनि हजुरलाई कस्तो लागिरहेछ यहाँनिर?
ठिकै छ, राम्रै छ, चित्त बुझ्दो नै छ, यति नै हो।
हस् त धन्यवाद, अब हजुरले यस छोटो समय दिनुभयो। अनि म चाहिँ भर्खर भर्खर भिडियोहरू स्टार्ट गर्दैछु, अब यसरी नै हो होइन, सपोर्ट गर्दै गर्नु होला।
हजुर,
त्यसको लागि चाहिँ हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ।
हजुरको के छ नाम?
मेरो अहिले अनलाइनमा हुनुहुन्छ हजुर?
मेरो मोबाइल त अफ भएर ब्यागमा छ।
ए हजुर
यो दिदीको मोबाइल हो।
हजुर, उहाँले मेरो च्यानललाई सब्सक्राइब गर्दै हुनुहुन्छ है, त्यो गर्नु त।
होइन यो।
ल धन्यवाद, उहाँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भइसक्यो होइन। ठिकै छ, अब यसरी नै अब हामीले चाहिँ यस्तो हो क्या, मैले खास कुरा चाहिँ किन उठाएको भने हामी त आयो फस्यो होइन, हुन्छ नि त, हामी पनि फसेको त हो नि होइन, हामीले भनेको जस्तो अलिक भएको छैन, प्रपरली पाएको छैन नि त। त्यही कारणले अरूलाई पनि यस्तो नहोस् भनेर सिर्फ सुझावको लागि हामीले नै यसरी इन्फर्मेसन दियो भने अहिले त सबसे ठुलो पावरफुल भनेकै सोसियल मिडिया हो नि त।
हजुर
त्यही कारणले चाहिँ मैले यसरी नै थोरै थोरै अब स्टार्टिङ गर्दैछु, त्यसको लागि हस् धन्यवाद है, नमस्ते।
हुन्छ। हस्।
हस् त अब उहाँले पनि एउटा सब्सक्राइब गर्नुभएको छ होइन, एउटा सब्सक्राइब गर्नुभएको छ। यसरी नै अब फेरि पनि कोही हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोही भेट्यो भने फेरि हामी उहाँहरूलाई पनि सोध्नेछौँ है। अर्को कुरा म यता हाम्रो अर्को पनि नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ, म उहाँहरूलाई पनि केही क्वेसनहरू सोध्नेछु होइन, के भन्नुहुन्छ उहाँहरूले पनि। दाइ नमस्ते।
ए
नमस्ते, म चाहिँ सुरज है, म चाहिँ सुरज फ्रम हेटौँडा होइन, हेटौँडाबाट।
हजुर दाजु, हजुर
अनि अहिले चाहिँ म एउटा सानो भिडियो बनाउन गइरहेको छु।
हजुर
यो भिडियो चाहिँ खास के को लागि बनाएको भने अब जो जति पनि नयाँ मान्छे नेपालबाट आउँदै हुनुहुन्छ नि, जो जति आइसक्यो कोही कोही मान्छे हामीले देखेको छ नि त नेपालीहरू फसेको होइन, यही कुरालाई मध्यनजर राख्दै होइन, जो जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ, अब 8 लाख रुपियाँ तिरेर आउँछ, कहिले 9 लाख 10 लाख तिरेर आइरहेको छ नि होइन।
हजुर
यो कुरालाई मध्यनजर राख्दै कोही मान्छे नेपालबाट आउँदै हुनुहुन्छ भने नयाँ मान्छे होइन, त्यो मान्छेहरूलाई चाहिँ अथवा त्यो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर बुझेर आउनु होला, यहाँ एजेन्सीहरू बढी छ, यहाँ आएर फस्नुभन्दा बुझेर राम्रोसँग। कम्पनी कतिपय कम्पनीहरू धेरै राम्रा पनि छन्, कतिपय कम्पनीहरू राम्रा छैनन्, अब बुझेर आउनलाई भन्छु म चाहिँ।
अनि के 8 लाख 9 लाख 10 लाख तिरेको राम्रो?
त्यो चाहिँ अब सरकारले चाहिँ एउटा नीति ल्याएर यहाँ आउनलाई कति खर्च लाग्ने हो त्यो चाहिँ सरकारले अनुगमन गरेर नियम अनुसार मेन पावर कम्पनीहरूलाई चाहिँ त्यही अनुसारमा भूमिकामा बाँधेर ल्याउँदा राम्रो हुन्छ।
हजुर हजुर
चाहिँ अब रोजगारी नेपालमा रोजगारी छैन, विदेशी रोजगारमा भर पर्नु पर्ने भएपछि त्यो चाहिँ सरकारले नै अलिकति नियमन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब 8 लाख 9 लाख रुपियाँ लिन्छन्, 10 लाखसम्म पनि अहिले भनेका छन्। यो अहिले सेन्जेन भएपछि मान्छेहरू अलिकति बढी युरोपियन कन्ट्री भनेपछि अलि मर्यादै गर्छन्, तर खासै युरोपमा देख्नलाई युरोपियन कन्ट्री भन्ने हुन्छ, तर खासै रोमानियामा कतिलाई त राम्रै होला, तर धेरैको स्कोप छैन।
हजुर हजुर हजुर
कुनै कुनै राम्रो कम्पनीहरू पनि छन्, राम्रो कम्पनी भएको कुनै कुनै अपवादको रूपमा होलान्, तर अब धेरै कमै छन्।
हजुर
अब नेपालमा जुन आशा गरेर यहाँ आउने मान्छेहरू हुन्छन्, अब त्यो आशा चाहिँ हुँदैन यहाँ। कतिपयलाई चाहिँ अब नेपालमा आशा गरे भन्दा राम्रो पनि भएका छन्। त्यही हो, राम्रोसँग बुझेर अब कस्तो छ कम्पनी, कम्पनीको इतिहास हेरेर, कम्पनीको बारेमा राम्रोसँग बुझेर कति पैसा तिर्दाखेरि उपयुक्त हुन्छ, सरकारले पनि अलिकति नियमन गरेर सरकारले पनि हेरेर त्यही अनुसारले बुझेर आउँदा राम्रो छ, ठिक छ।
हजुर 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 एकदम। उहाँले यहाँ दाइ कताबाट आउनुभएको तपाईँ?
म चाहिँ सिन्धुपाल्चोकको, मेरो घर चाहिँ, म चाहिँ बसाइ चाहिँ यहाँ ब्रासोभ हो।
ए सिन्धुपाल्चोकको। हजुर हजुर ए ए ए
अहिले चाहिँ म यहाँ घुम्न भनेर भाइहरू भेट्न दाइ आएको।
यहाँ दाइले चाहिँ एकदमै राम्रो कुराकानी राख्नुभयो होइन, जुन कि अब हामीले बुझ्नै पर्ने कुरा के अहिले उहाँले दाइले भन्नुभयो होइन। अब हजुरहरूले यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यता दाइले पनि म सानो उयो क्वेसन गर्दैछु होइन। दाइ हजुरको चाहिँ के छ जिज्ञासा यस्तो यो बारेमा?
यो बारेमा उहाँले भनेको जस्तै हो। त्यसमा म के थप्न चाहन्छु भने म रोमानिया आएको लगभग अहिले 8 वर्ष भयो होइन।
हजुर
8 वर्ष म आउँदाखेरिको रोमानियाको स्यालेरी र अहिलेको स्यालेरी केही फरक छैन होइन।
हजुर हजुर
अनि त्यतिखेर म आउँदाखेरि लगभग 4.5-5 तिरेर आएको।
हजुर
अब त्यतिखेर मैले 4.5-5 तिरेर आउँदाखेरिको स्यालेरी र अहिलेको स्यालेरी हेर्दाखेरि सेम भएको हुनाले अहिले नेपालबाट आउने जो सुकै नयाँले पनि 10 लाख तिर्नु परेको स्थितिमा चाहिँ डबलै छ नि।
हजुर हजुर
त्यो हिसाबले त यहाँ स्यालेरी डबल भएको छैन।
छैन छैन
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु नि, यो सबै जति पनि भइरहेको छ नि, यहाँ आउनुभएका पुराना नेपालीहरूले जो एजेन्टको काम गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँ आउँदाखेरि रोमानियामा कस्तो आएर के भोग्नुभयो, के गर्नुभयो, त्यो सोचेर जो आउँदै गरेको नयाँ भाइ बहिनीहरूबाट पैसा बेसी लिइरहनु भएको छ नि, त्यसलाई चाहिँ अलिकति कम गर्नु।
हजुर ओके हजुर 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 हजुर,
तपाईँले खानुपर्छ, काम गरे बापत अलिकति सर्भिस चार्ज लिनुपर्छ होइन, थोरै लिनुहोस् के, काम गरे त्यो बापत थोरै लिनुहोस्, यत्रो धेरै डबल छ के, अलिकति गाह्रो हो विषय हो।
ओ ओ हजुर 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 हजुर। उहाँ दाइले पनि उहाँको जिज्ञासा राख्नुभयो, एकदमै राम्रो कुरा है, एकदमै राम्रो कुरा। किनभने हामीले सचेत हुनुपर्छ कि, किनभने हामी एक त गल्फ कन्ट्रीमा जतिको स्यालेरी हामीले लिइरहेको छ होइन, एक त अनि प्लस होइन त हामीले यत्रो यत्रो पैसा पनि तिरेर अनि यत्रो
आफैबाट सुरुवात गर्ने हो कि। त्यही त म आएको 8 वर्ष भयो, त्यही स्यालेरी छ, अहिले पनि त्यही छ कि।
तपाईँको 8-10 लाख रुपियाँ लगानी गरेर आउनुहुन्छ जो।
यत्रो पैसा तिरेर आउनु परेको छ। अब म भर्खर भर्खर स्टार्टिङ गरेको हो भिडियो होइन, त्यही कारणले सब्सक्राइब गर्नुहुन्छ तपाईँले च्यानललाई?
ठिकै छ।
यता दाइहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै हुनुहुन्छ होइन, किनभने म पनि नयाँ हो, यसरी नै अब साथ सपोर्ट भयो भने होइन, उहाँहरूले मलाई सपोर्ट गर्ने, मैले मबाट अब अरूलाई सपोर्ट मिल्छ भने यसरी नै हामी कन्टिन्यू गर्नेछौँ होइन। एकचोटि दाजुहरू दुवैजनाले सब्सक्राइब गर्नुभएको छ च्यानल, यसरी नै साथ सपोर्ट मिलोस् मलाई पनि, मैले पनि अरूलाई यसरी नै सपोर्ट गर्न पाओस्। हस् दाइ, यतिखेर म छुट्छु नि है ल। त्यही हो, अब के हो भने अब साथी हो होइन, तपाईँहरूले भिडियो मार्फत पनि देख्नुभयो होला, मैले पहिला पनि भिडियो चाहिँ बनाएकै थिएँ, त्यो बेला नै अब तपाईँहरूले देख्नुभएको थियो होला सायद होइन। अब त्यतिखेर चाहिँ मैले भिडियो बनाउँदाखेरि म आफैले भन्दाखेरि चाहिँ अब हजुरहरूलाई अलिकति विश्वास नलाग्ला भनेर मैले चाहिँ आज यो एउटा कन्सेप्ट लिएर चाहिँ आज म अघि बढेको होइन। यो समयमा फेरि अझ यतापट्टि हाम्रो अरू पनि दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि सोध्नेछौँ है। हुन्छ, यहाँनिर हामी दिदीबहिनीहरूलाई सोध्नेछौँ है। नमस्कार हजुर, नमस्कार, नमस्ते।
नमस्ते।
सानो समय लिन सक्छु मैले? हजुर हजुर हजुर, एउटा सानो भिडियो बनाउँछु भनेर।
के को लागि होला? भिडियो त पर्दैन तर।
यस्तो कि जस्तै मैले चाहिँ अहिले एउटा सानो भिडियो बनाउँदैछु होइन, जुन कि त्यो भिडियो चाहिँ हाम्रो जो जति पनि नेपालबाट यहाँनिर नयाँ आउँदै हुनुहुन्छ नि, अब कति मैले के देखेँ भने कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू क्या यहाँनिर आएर इलिगल भयो, फस्यो नि त।
हजुर।
त्यही कारणले जो जति पनि अझै आउँदै हुनुहुन्छ नि, हामीले कति धेरै डिमान्डहरू गएको कुराहरू सुनिरहेको छ होइन, त्यही कुरालाई मध्यनजर राख्दै हजुरले चाहिँ आउने नयाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर कि?
हजुर। म त आउँदै नआउनु भन्छु।
हजुर
आउँदै नआउनु भन्छु यहाँ चाहिँ, किनकि दलालहरूले धेरै फसाउँछन् नि त।
हजुर हजुर
दलाल भन्दा नि एजेन्ट भनौँ, कुनै सबै नराम्रो हुन्छ भन्ने त छैन, र धेरै जसो नराम्रैमा परिन्छ।
हजुर हजुर
भाग्य राम्रो हुनेले चाहिँ राम्रै पाइन्छ, अब नराम्रो हुनेले ठक्कर पाइन्छ।
हजुर।
त्यही भएर म त आउँदै नआउनु भन्छु कसैलाई।
अनि 8 लाख 9 लाख रुपियाँ तिरेर आएको हुन्छ मान्छेले, के यो यत्रो पैसा तिरेको क्या राम्रो हो र रोमानिया आउनको लागि?
8 लाखै त धेरै नराम्रो हो, तर मैले बुझेअनुसार।
हजुर हजुर हजुर
र चाहिँ के गर्ने, धेरै मान्छे मतलब हाम्रो एजेन्ट्सहरू 4-5 जना भएको भएर उहाँलाई 50-50 50-50 50-50 गर्दा चाहिँ तिरेर आइँदो रहेछ, पर्दो रहेछ।
हजुर।
तर त्यति धेरै त तिर्नु नपर्ने खासमा चाहिँ त्यति धेरै लाग्दैन खर्च लागत चाहिँ भनौँ न त्यति।
ए अनि यहाँनिर हजुरले पनि देख्नुभयो होला नि त होइन, अब कतिपय मान्छेहरू फसिरहेको छ नि त। अनि अब भन्ने टाइममा अब कुनै कम्पनीमा स्यालेरी पनि दिँदैन, कुनै ठाउँमा अब तपाईँको कम्पनी निकालिदिरहेको हुन्छ होइन। जो अब यस्तो भइरहेछ, हजुरले त्यस्तो देख्नु भएको छ छैन रोमन?
किन आफै नै परेछ नि, आफै नै परेछ नि, आफै नै परेछ।
हजुर ल अहिले
अहिले ठिकै छ, अहिले चाहिँ ठिकै छ। पहिला सुरुमा चाहिँ आफै परेको भएर त्यही भएर नआउनु भन्छु सकेसम्म।
हजुर हजुर
अलि टाठै बाठो भएको हामी जस्तो सिधा सादा त नआउनु नै भन्छु कि मैले चाहिँ, किनकि सुरुमा हामी जब आइयो नि, म त कति 4-5 महिनासम्म त रोएँ, रुन त रोइनँ, त्यति साह्रो कमजोर त थिइनँ होइन।
हजुर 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 हजुर
अनि तर पनि त्यति साह्रो मेरो ठाउँमा कोही हुन्थ्यो भने चाहिँ सायद अलिक कमजोरी हुन्थ्यो भने चाहिँ त्यहाँ चाहिँ सायद अहिले सायद हुन्थ्यो होला त्यतातिर नि।
हुन्छ,
मतलब एक्सप्लेन दौन एक्सप्लेन गरेर चाहिँ बयान गर्न सकिँदैन कि, किनकि त्यो आफूलाई भोगेपछि मात्र थाहा हुने हो नि त, त्यही भएर।
एकदम एकदम एकदम। तपाईँहरूले भिडियो मार्फत पनि देख्नुभयो होइन, उहाँ दिदी हो कि बहिनी हो होइन, अब चाहिँ जसले नै हो नेपाली चेली होइन। ओके,
हस् म जान्छु ल तिनीहरूले। यो के हो हाम्रो मिस
हजुरले ए उहाँ दिदीले सानो समय दिनुभयो, त्यसको लागि धन्यवाद। ल हस् हस्।
भइहाल्छ नि, त्यस्तो ठुलो छैन हामी नि। हस् हस्।
उहाँले सानो उहाँको जिज्ञासा होइन, अनि जुन कुरा उहाँले राख्नुभयो तपाईँहरूले हेर्नुभयो होला होइन। अनि मैले चाहिँ खास यो दाजुभाइ अनि त्यसपछि प्लस दिदीबहिनीसँग नै किन भिडियो बनाएको भने यहाँनिर आउने भनेको दाजुभाइ अनि दिदीबहिनीहरू आउने हो कि, त्यही कारणले त्यही कुरालाई मध्यनजर राख्दै मैले यो भिडियो बनाएको खास त्यही हो होइन। अब यसरी नै फेरि पनि हामी यो कुरालाई नै कन्टिन्यू गर्दै होइन, अनि अरू कतै यतैबाट कोही कतै भेटिहाल्यो भने फेरि पनि हामी उहाँलाई सोध्नेछौँ। त्यही हो अब होइन। यहाँनिर चाहिँ जो यो पार्कमा आउने जो जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म कन्टिन्यू मेरो कुराहरू राख्दै जानेछु होइन। सो यता दाइ नमस्ते, सानो समय लिन सक्छु म हजुरसँग?
हुन्छ।
म चाहिँ सुरज है, हेटौँडाबाट।
हजुर।
अनि मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु।
अँ।
यो भिडियो चाहिँ के को लागि बनाइरहेको छु भने हाम्रो नेपालबाट जो जति पनि रोमानियामा आउनु भएको छ नि, पहिला पहिला पनि आउनुभयो होइन।
हजुर। अँ।
अनि कोही कोही मान्छेहरू फस्यो नि त होइन, अहिले पनि फसेको हामीले देखिरहेको छौँ। यही कुरालाई मध्यनजर राख्दै जो जति पनि नेपालबाट आउँदै हुनुहुन्छ नि होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्नाले कस्तो, जो पनि आएर फसिरहेको छ भन्नाले?
जस्तै अब रोमानियामा जो जति पनि नेपालीहरू नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई
के यो यता रोमानियाको के राम्रो हो? 8 लाख रुपियाँ 9 लाख रुपियाँ तिरेर आउँछ नि त होइन, के राम्रो हो?
त्यो राम्रो होइन नि, त्यो त त्यो राम्रो होइन।
हजुर
अनि आउने बेला उहाँहरूले एक त राम्रो मेन पावर छान्न सक्नुहुन्न।
हजुर
अब मेन पावर राम्रो भेट्यो भने राम्रो, अथवा जुन मेन पावरले अब राम्रो डिमान्डहरू पनि यहाँबाट लान सक्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
अनि त्यही हो, अब बिचमा दलालीहरू हुन्छ, उनीहरूले नै पैसा खाइदिने हो।
हजुर
अब मेन त यहाँको कमाइ त अब यही नै हो, किनकि अब यहाँ रोमानियाको कमाइहरू पनि बिस्तारै बिस्तारै बढिरहेकै हो होइन।
हजुर। कति यहाँनिर हजुर कति नेपालीहरूले हाई स्यालेरी कतिसम्म कमाएको देख्नु भएको छ हजुरले?
मैले त 4500, 5000 अथवा 6000सम्म पनि देखेँ, 6-7 हजारसम्म कमाएको पनि।
अनि कममा?
कम भनेको त्यही 2400-2500।
अनि के यहाँनिर हामीले यत्रो पैसा तिरेर आएको के राम्रो हो त? भनौँ न अब भने जस्तो काम पनि पाएको छ यहाँनिर नेपालीहरूले।
हाम्रो लगानी अनुसार चाहिँ हाम्रो तलब चाहिँ बेसिक स्यालेरी जुन हामीलाई तोकिएको स्यालेरी हाम्रो लगानी अनुसार ठिक होइन, किनकि हाम्रो लगानी अहिले 8-9 लाख पुगिसक्यो।
हजुर हजुर ओ एकदम सही हो, सही, एकदम सही हो।
पहिला 6 लाख 7 लाख थियो, अहिले 8-9 लाख पुगिसक्यो, तर त्यो अनुसारको यहाँ छैन अहिले।
हजुर हजुर
त्यसको लागि चाहिँ not good.
हुन्छ, दाइले मलाई छोटो समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि भेट्दै गरौँ होला। हजुरले एउटा सानो कुरा क्या, हजुरले मेरो च्यानललाई के सब्सक्राइब गर्न सक्नुहुन्छ?
ए, कुन छ?
यहाँनिर हजुर अनलाइन हुनुहुन्छ?
अनलाइन छु।
एकचोटि उहाँलाई हामी हाम्रो च्यानलको लिङ्क दिनेछौँ है। SP vlog, @SP vlog, space छैन दाजु, स्पेस छैन है, उयो अगाडि गयो।
ए,
हजुर हुन्छ, उहाँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भइसकेको छ। धन्यवाद दाजु, धन्यवाद है।
बेस्ट अफ लक।
ल हुन्छ, एउटा अर्को पनि नयाँ सब्सक्राइबर हामीले भेटिसकेको छौँ। त्यही हो, अब यसरी नै अब साथ सपोर्ट भयो भने चाहिँ होइन, हामी चाँडै नै छैन होइन, भाइरल हुन्छ है, भाइरल चाँडै नै चाँडै नै हो कि हजुर, चाँडै नै। अब यही कुरालाई फेरि मध्यनजर राख्दै हामीले अब यहाँनिर हाम्रो अर्को पनि यहाँनिर दाजुभाइहरूलाई फेरि सोध्नेछौँ होइन। दाइ नमस्ते, म सुरज है, हेटौँडाबाट है।
हजुर हजुर हो।
अनि हेटौँडा पदम पोखरी।
कहाँ हो हेटौँडा? ए, मेरो घर पनि हेटौँडा हो, सानो पोखरा।
कुन ठाउँ? ए यता हाम्रो आफ्नै छिमेकी, घर छेउको छिमेकी सानो पोखराको दाइ भेटेँ मैले होइन। दाइ अनि हजुर आउनु भएको कति भयो यहाँनिर?
ए, म त जुग भयो त।
हो यस्तो के मैले चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु दाइ होइन।
अँ। हजुर।
यो भिडियो चाहिँ के हो भने अब हामी यहाँनिर देखिरहेको छौँ नि त, रोमानिया हामी यहाँनिर छौँ होइन, हामीले यहाँ देखिरहेको छौँ। अब नेपालीहरू कुनै कुनै फसिरहेको छ नि त। यही कुरालाई मध्यनजर राख्दै जो जति पनि नेपालबाट यहाँनिर आउँदैछ नि त, अर्को नयाँ मान्छेहरू आउँदैछ नि त होइन, हो त्यो मान्छेहरूलाई चाहिँ, त्यो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँको जिज्ञासा क्या?
खै अब बुझेर आउनुहोस् त, अब मेरो के भन्नु अहिले होइन। त्यही हो, अब आफूले अब कुनै पनि स्किल भएको मान्छेहरू चाहिँ राम्रो हुन्छ कि ट्रेडमा होइन।
हजुर
विदाउट स्किल आउनु त गाह्रै हुन्छ यहाँ।
हजुर।
त्यही हो अब।
अनि के यहाँनिर 8 लाख 9 लाख 10 लाख तिरेर आएको के राम्रो हो?
त्यो त अब खै अब कसरी राम्रो हुन्छ त्यो त हो त।
अनि हामीले देखिरहेको छ नि त, हामीले देखिरहेको त्यो त देखाएको छ नि त हामीले होइन।
अब हामीले तिरिरहेको हो। त्यो हो, त्यो त अब गाह्रै छ अब 8-9 लाख तिरेर आउनु।
कतिसम्म चाहिँ तिर्दा ठिक होला हामीलाई यहाँ आउँदा?
यहाँ त त्यही हो, 3-4 लाखसम्म तिर्दा ठिक हुन्छ, अब स्यालेरीले अनुसार हुन्छ नि त।
किनभने एउटा कुरो के भने हामी उताबाट आउने बेला ए यति हुन्छ उति हुन्छ भनेर हामीले त्यही गफ हानेर पठायो नि त होइन एजेन्टहरूले होइन।
त्यतिकै हो एजेन्टहरूले। यो त फ्री भिसा फ्री टिकट हो नि त।
अनि त्यसपछि यहाँ आएपछि हामीले थाहा भयो नि त।
यहाँ त एजेन्टले सबै खान्छ हो। यहाँ त अब 80-90 हजार हो मेन बेसिक स्यालेरी भनेको त, त्यही हो कमाउने भनेको।
अनि
अब फुडहरू भनेको कम्पनीले प्रोभाइड गर्छ होइन, एकोमोडेसनहरू, त्यही अब त्यति हो।
हजुर हजुर
अब ओभर टाइम चल्यो भने राम्रो नै हुन्छ।
हजुर
अब कमाउने त हामी त अहिले पुरानै भइसक्यो।
कति कति भयो हजुर अहिले?
म त 8 वर्ष भयो।
लिन भइसक्यो।
होइन छैन, कार्ड ल्याएको तर त्यही हो।
ल ठिक छ। अब दाजुको सानो जिज्ञासा पनि राख्नुभयो होइन। अनि त्यसपछि आफ्नै ठाउँ होइन हेटौँडाकै हुनुहुँदो रहेछ उहाँ, सानो पोखराको, म पदम पोखरीको भइहाल्यो। अनि यही कुरालाई कन्टिन्यू गर्दै दाजु मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु न।
ए ल अनलाइन
हजुर अनलाइनमा अहिले? ल उहाँले पनि मेरो च्यानललाई चाहिँ होइन, हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै हुनुहुन्छ होइन।
के हो त नाम?
म भर्खर नयाँ नयाँ हो, भर्खर भर्खर भिडियो बनाउनु गइरहेको छु, म आफै टाइपिङ गरिदिन्छु भनेछु।
ल ल हस्, ल धन्यवाद, हस् हस्, ल ल।
ल टेक केयर है दाइ है। ल ल धन्यवाद दाइ। ल हुन्छ साथीहरू, अब होइन हामीले आज यहाँनिर यसरी घुम्दै जाँदा आफ्नै ठाउँको दाजुभाइहरू पनि भेटेँ। अनि त्यही हो, यसरी नै हामीले हाम्रो नेपाली दाजुभाइहरूको मुखबाट नै सुन्यो भने चाहिँ सबैलाई थाहा हुन्छ नि त के कस्तो हो भन्ने कुरो होइन। किनभने अब आउने मान्छेहरू नफसोस् भनेर खास मैले यो भिडियो बनाउनु खोजेको हो होइन, किनभने सबैलाई साथ सपोर्ट हुन्छ नि त, त्यही हो होइन। म अरू अरू पनि केही नयाँ कुराहरू ल्याउनेछु तपाईँहरूको लागि। त्यही हो, आजलाई यति भन्दै हामी अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ। केही नयाँ ल्याउने छु मैले होइन, आशा छ होइन। त्यही हो, यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर दैन गर्दै, जो जति पनि नयाँ हुनुहुन्छ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई, मेरो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गरेर होइन मलाई साथ सपोर्ट दिनु होला भन्दै आफू आफूलाई केयर गर्नुहोस् होइन। अनि त्यसपछि त्यही हो, अब क्लाइमेटहरू पनि चेन्ज हुँदैछ। हस् त, धन्यवाद।